भन्सार बिन्दुमै अनिवार्य रूपमा अधिकतम खुद्रा मूल्य एमआरपी उल्लेख गर्नुपर्ने सरकारको पछिल्लो निर्णय पूर्व तयारी बिना लागू हुँदा समस्या भएको मोरङ उद्योग व्यापार संघले जनाएको छ। पूर्व तयारी र सरकारवालासँग छलफल नगरी ल्याइएको यो नीति अव्यवहारिक र जटिल रहेको संघको दावी छ। संघका अध्यक्ष अनुपम राठीले विज्ञप्ति जारी गर्दै स्पष्ट कार्यविधि बिना यो नियम लागू गर्दा सामानहरू भन्सारमै थन्किएको र यसले बजारमा मूल्य वृद्धिसँगै अभाव सृजना हुने चेतावनी दिएका छन्। ढुवानी खर्च र विनिमय दरका कारण भन्सार बिन्दुमै मूल्य तोक्न कठिन हुने भन्दै संघले बजारमा सामान पठाउनु अघि मात्र एमआरपी लगाउन पाउने व्यवस्था गर्न माग गरेको छ।
सुविधा सम्पन्न भौतिक पूर्वाधार, अत्याधुनिक उपकरण, अनुभवी तथा दक्ष चिकित्सकहरूको टोली, नेपालमै पहिलो पटक न्युरो सर्जरी सेवा सुचारू गर्नुहुने प्रोफेसर डाक्टर उपेन्द्र देवकोटासँग लामो समयसम्म काम गर्नुभई नाम कमाउन सफल डाक्टर पङ्कज राज नेपालको सेवा अब आर्या न्युरोमा। हजुर, न्युरो सम्बन्धी सम्पूर्ण उपचारका लागि एक बिरामी मैत्री अस्पताल, आर्या न्युरो हस्पिटल, कञ्चनबारी, विराटनगर।
नेपालको प्रजातान्त्रिक आन्दोलनको केन्द्र मानिने विराटनगर जुट मिल्सको हाडताली हाट क्षेत्रमा बसोबास गर्ने मजदुरका परिवार अहिले उठीबास हुने चिन्तामा छन्। 2007 सालमा गिरिजाप्रसाद कोइराला र मनमोहन अधिकारीले मजदुर आन्दोलनको सुरुवात गरेको यो क्षेत्रमा डोजर चल्ने हल्लाले स्थानीय त्रसित भएका हुन्। दशकौंदेखि मिल्सका क्वार्टर र खाली जग्गामा बसिरहेका सुकुम्बासी तथा पूर्व मजदुरका सन्तानहरूले सरकारले विकल्प नदिई आफूहरूलाई हटाउन नहुने बताएका छन्। विराटनगर महानगरपालिका उपप्रमुख शिल्पा निराला कार्कीले तत्काल मजदुर क्वार्टर खाली गर्ने अवस्था नरहेको बताइन्। मिल्स व्यवस्थापनका अनुसार कुल 69 बिघा मध्ये 14 बिघा जग्गामा सुकुम्बासी र पूर्व मजदुरहरूको बसोबास छ। कोशी प्रदेश खेलकुद विकास बोर्ड विगत 7 महिनादेखि सदस्य सचिव विहीन हुँदा प्रदेशभरका खेलकुद गतिविधि प्रभावित भएको छ। राजनीतिक भागबण्डाका कारण नेतृत्व नियुक्त हुन नसक्दा राष्ट्रपति रनिङ सिल्डको जिल्ला छनौट रोकिएको छ भने आगामी 10औं राष्ट्रिय खेलकुदको तयारी समेत प्रभावित भएको छ। आर्थिक वर्ष सकिन 2.5 महिना मात्र बाँकी रहँदा खेलकुदका लागि विनियोजित बजेट फ्रिज हुने जोखिम बढेको छ। तत्काल सदस्य सचिव नियुक्ति गरी खेलकुद गतिविधि गर्न सरकारवालाहरूले माग गरेका छन्।